हेलो अनि नमस्ते सबैजनालाई, welcome back again हेरा नेप्सेको भिडियोमा। र आज पुस 23 हामी डेली एनालिसिस भिडियो एनालाइज गर्दैछौँ है त आजको। सो म आज भिडियोलाई धेरै लामो बनाउन चाहदिनँ है, छोटो र एकदम tap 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 च्याप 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 च्यापवाला पोइन्टमा हुन्छ नि को हिसाबमा मैले चाहिँ सरी के के बोलिन्छ बोलिन्छ त्यो भिडियोहरू। आजको डेली एनालिसिस, हिजो के थियो मार्केट, हिजो के कुरा गरेको थियौँ हामीले, आज के भयो मार्केट र भोलि के होला त मार्केट, हामी यो तीन फ्याक्टरमा कुरा गर्छौँ। त्योभित्र मैले हिजो केही कुराहरू सेयर गरेको थिएँ भने म त्यो छोटो सेयर पनि गर्ने प्रयास गर्छु, तर एकदम स्मल लेन्थमा है त, धेरै लामो नबनाउने। ओके, सो हाम्रो प्रिभियसको डे हाई एन्ड प्रिभियसको डे लोलाई हामीले मार्क गरौँ हैन। र यो मार्कआउट जुन छ मैले फेरि रिमार्क गरेको छु। यो मार्क के गरेको छु भने धेरै केही गरेको छैन, मैले तीन मार्क गरेको छु। मेन हाम्रो लाइक सेकेन्ड हाई जुनले चाहिँ हाम्रो मेजर हाईलाई अटेम्प गर्नु गएको थियो त्यो हाई, त्यसपछि त्यो भित्रको एउटा हामीसँग सानो लिक्विडिटी अनि हाम्रो लोको पोइन्ट है त। मैले यतिलाई मार्क गरेको छु अनि म मार्क गर्छु यति यो एउटालाई पनि है त। सो हाम्रो क्यान्डल हामी की लेभलहरू हामीले मार्क गरेको हैन। अब एउटा लेभलको हामीले कुरा गरिसकेका थियौँ, त्यो कुन लेभल हो भन्दा 2658 को लिक्विडिटी। हिजोको भिडियो हेर्नुभएको, अस्तिको भिडियो हेर्नुभएको थियो भने हिजो यो मार्केटले रन गर्नुभन्दा अगाडि हामीले डिस्कस गरेको थियौँ मार्केटको ओभरअल बुलिस भयो भने हामीसँग के के लेभलहरू छन् मार्केट हेर्ने, कुन कुन पोइन्टसम्म मार्केट रिच गर्छ, किन गर्छ, त्यो डिस्कस गरेको थियो हामीले होइन। र हिजो डिस्कस गरेको थियौँ मार्केटले अब आज के बनाउला भन्दा आज अलमोस्ट हामीले बेरिस नै हाम्रो प्रेडिक्सन बढी थियो। ओभरअल हेर्दा बायस यो हाम्रो क्यान्डल बुलिस भएर हामीले बुलिस साइडको क्यान्डलमा फोकस राख्दा पनि मैले भित्रपट्टि जम्प गरेर त्यो ऊ पनि भनेको थिएँ, डिटेल्सहरू पनि सेयर गरेको थिएँ कि कस्तो कस्तो भयो भने हाम्रो लो साइडतिर हामीले हेर्न सकिन्छ र लो साइडतिर हेर्नुको रिजन के छ भनेर पनि भनेको थिएँ, अवेर पनि गराएको थिएँ मैले मार्केटमा है। सो आज अलमोस्ट लगभग लगभग त्यही सिनेरियो नै फर्म भएको छ। र भोलिको मार्केटको कुरा गर्ने हो भने भोलि भनेको हाम्रो विकको क्लोजिङ मार्केट भनेको यो हप्ताको इन्डिङ मार्केट है। र भोलिको क्लोज हामीलाई अब आउने नेक्स्ट विकको मार्केटको सिनेरियोको लागि स्टडी गर्नलाई हेल्प गर्छ। त्यही भएर भोलि मार्केटले आफ्नो डिसिजन के गर्छ त, ओभरअल विकको डिसिजन के आउँछ त, विकली क्यान्डल क्लोज हुँदैछ भनेपछि हाम्रो यो हप्ताको क्यान्डल क्लोजिङ कुन डिरेक्सनमा हुँदैछ, के डिसाइड गर्छ मार्केटले भन्ने कुरा भोलि हुन्छ। त्यही भएर भोलि चाहिँ हामीले क्लोजिङ चाहिँ एकदमै इम्पोर्टेन्टको साथ हेरिन्छ। त्यसपछि अनि विकली एनालाइसिस पनि गरिन्छ, किनभने अब नयाँ विक सुरु हुनु भयो, त्यो पनि म हजुरहरूलाई हाम्रो विक सकिसकेपछि सेयर गर्नेछु है। ल अब सुरु गरौँ हामीले आजको एनालिसिस। ल डे हाई डे लो, हाम्रो डे लो सक्सेसफुल्ली अटेम्प भएको छ र यो डे लो अटेम्प हुनुभन्दा अगाडि यहाँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ त त्यो हेरौँ, त्यो जाम त्यसको लागि 2 our time फ्रेममा है त। सो 2 our time फ्रेममा हामी आइयो र 2 our time फ्रेममा हामीले हजुरहरूले कतिको याद गर्नुभएको छ है, हिजोको भिडियो हेर्नुभएको थियो भने आजको भिडियोमा म फेरि त्यसलाई पनि फेरि भन्छु। के गरेको थिएँ मैले भन्दा यो हाई अनि यो लोलाई मार्क गरेको थिएँ। यो म यसलाई हटाइदिन्छु, यसले डिस्टर्ब गर्यो। यो किन भन्दाखेरि यो दुईवटा क्यान्डल भनेको हिजोको क्यान्डल हो, यो 2 घन्टा अनि यो 2 घन्टा होइन, 50% रेन्जमा 50% हाम्रो बुलिस गयो। त्यसपछिको मार्केट भनेको हाम्रो 50%को रेन्जमा बुलिस पनि भयो, त्यो 50% गर्ने 50% गऱ्यो भने बुलिस, अनि त्यसपछि बेरिस स्विच भएर अनि हाम्रो यो ओभरअल एउटा मार्केट चाहिँ बेरिसमा क्लोज भएको थियो। र हामीले यो बेरिसमा क्लोज भइसकेपछि हामीले के एक्सपेक्ट गरेका थियौँ मार्केटमा भने यो दुईवटा हाईलाई हामीले फोकसमा राखेको थियौँ। यदि यो लोलाई ब्रेक गर्छ भने हाम्रो यो लो ब्रेक गर्ने चान्सेस एकदमै हाई हुन्छ। किन पनि हामीले कुरा गरेका थियौँ र कतिको सम्झिनु भयो होला, सम्झिनु भयो भने यो भिडियो पज गरेर कमेन्ट गरिदिइहाल्नु है, एटलिस्ट थाहा हुन्छ। फेयर भएर कमेन्ट गर्नु, हेरिसकेपछि कमेन्ट चाहिँ नगर्नु होइन, फेयर भएर कमेन्ट गरिहाल्नु। ओके, सो इन्भल्भ भएर होइन कमेन्ट हजुरले गरिसक्नु भएको भने त्यो म हेर्ने नै छु अभियसली।
सो रिजन के थियो त भन्दाखेरि हामीसँग यहाँ एउटा ग्याप थियो। कतिको सम्झिनु भयो, हामीसँग यहाँ के थियो, एउटा ग्याप थियो। यो ग्याप के हो? Candle gap. Candle gap means volume gap भनेर पनि चिनिन्छ। यो भनेको मार्केट क्लोज भइसकेपछि र ओपनिङमा बिचमा इन्फर्मेसन मिस भएको भएर होइन। अब इन्फर्मेसन यहाँ चाहिँ के भन्छन् अरे, इन्डिङ पोइन्टमा कहिलेकाहीँ के हुन्छ भने धेरै डेटाहरू इन भएको हुन्छ कि, र त्यो डेटा इन भइसकेपछि त्यो डेटा फिल हुने भनेको नेक्स्ट मार्केट ओपनिङमा हो। नेक्स्ट मार्केट ओपनिङमा त्यो डेटा फिल हुँदाखेरि त्यहाँ एउटा ग्याप बन्न जान्छ कि, त्यसलाई चाहिँ भोल्युम ग्याप भनेर भन्छु मैले, या कहिलेकाहीँ क्यान्डल ग्याप पनि भन्छु। जस एउटा ग्याप भनेर बुझे हुन्छ होइन। रिजन सिम्पल त्यही हो, किनभने लास्ट मोमेन्टमा भएको एउटा मार्केटको जुन डेटा छ नि, त्यो डेटा चाहिँ हाम्रो फिजिकल्ली हामीसँग भए तापनि अब डिजिटल्ली यो चार्टमा के भएको हो, इन्ट्री नभएको भएर भनौँ या त्यसको एउटा हिस्ट्री छैन कि। यो इन फेजमा मार्केट त क्लोज भयो, भित्र अब त्यो प्रि क्लोज पनि त हुन्छ नि त एउटा सेसन बिचमा, ओपनिङ पनि, ओपनिङ हाम्रो मेन मार्केट ओपन हुनुभन्दा अगाडि पनि अलिकति मार्केट त्योभन्दा पहिले खुलिसकेको हुन्छ, अनि इनमा पनि क्लोज भए पनि जस एउटा क्लोजिङ पोइन्ट पनि हुन्छ। त्यो क्लोजिङ र इन पोइन्टमा ब्रोकरहरू भयो, यताउति भयो, ठुल्ठुलो उसको अनुसार चाहिँ के हुन्छ भने अब डेटाहरू इन्ट्री जस्तो टाइपको एउटा हुन्छ कि कन्सेप्ट बुझ्नु न होइन। त्यसमा चाहिँ के हुन्छ भने यो चार्टमा चाहिँ त्यो डेटा चाहिँ हुँदैन नि त, हामीसँग फिजिकल्ली त्यो डेटा इन्ट्री भए तापनि डिजिटल्ली त्यो भइसकेको हुँदैन। र त्यो ओपन भइसकेपछि के हुन्छ भने त्यो मानौँ 2639को उसमा मार्केट क्लोज भएको थियो होइन, तर सबै कुराहरू गरिसकेपछि मार्केटको ओभरअल भ्याल्यु चाहिँ क्लोजिङ हुनुपर्ने भ्याल्यु चाहिँ 2641 थियो भनेपछि अब मार्केट ओपन हुँदाखेरि डाइरेक्टली यही पोइन्टमा ओपन नभइकन डाइरेक्टली हाम्रो सबै भइसकेको जुन 2641को जुन यो पोइन्ट छ त्यो पोइन्टमा के हुन्छ, मार्केट ओपन हुन्छ, किनभने मार्केटको एक्चुअल प्राइस त्यहाँ थियो होइन। यो बिचको टाइममा त्यो चेन्ज भएर त्यहाँ पुग्यो हो नि त। सो त्यो चेन्जेसमा यहाँ के हुन्छ, एउटा ग्याप फर्म हुन जान्छ र मार्केटले के गर्छ, त्यो ग्यापलाई डिजिटल्ली फिल गर्न खोज्छ कि, ताकि अब त्यहाँ एउटा कुनै मिस नरहोस्। मार्केट आयो, फिल गर्यो, गयो होइन। त्यही अनुसार बुझ्दा हुन्छ होइन। यसको अझै राम्रोसँग क्लियर इन्फो लिएर बनाउने हो भने, यसको डेटा इन्फो बनाएर भिडियो बनाउने हो भने त्यो लामो पर्न जान्छ र हुन्छ हामीलाई त्यो हुन्छ नि, डिटेलमा जानु पनि छैन यसको एक्ज्याक्ट रिजन के हो भनेर। यति बुझ्नुहोस् कि यो दुईवटा क्यान्डलको बिचमा आउने एउटा ग्याप हो, जुन ग्यापलाई चाहिँ हामीले भोल्युम इम्ब्यालेन्स भनिन्छ र यसले म्याग्नेटको काम गर्छ, सिर्फ यति है। यसको डिटेलमा नजाऊँ हामी होइन, मैले गलत बुझ्या नै हुनसक्छु होइन, र जे बुझ्या नै हुनसक्छु। मैले सिर्फ के भनेर बुझेछु भने यो म्याग्नेट हो, यो फर्म भयो भने ओभरअल मार्केट त्यही डिरेक्सनतिर मार्केट हिँड्यो भने मोस्ट लाइकली त्यसलाई के हुन्छ, फिल गर्ने सम्भावना बढी हुन्छ, त्यसले एउटा म्याग्नेटको काम गर्छ भनेर डिस्कस गरे हो। र त्यो रिजनिङ के थियो, फर्स्ट हाफ हाम्रो बेरिस क्लोज भयो र हामीसँग नियरेस्टमा म्याग्नेट पनि थियो। अनि के गर्यो, मार्केट फल हुँदाखेरि फल भएर यो लो उडाइसकेपछि अब हामी अलमोस्ट कन्फर्म के कन्फर्म भयौँ भन्दाखेरि यसको लो पनि उड्छ भन्ने कन्फर्म भयो। किन कन्फर्म भयो भने त्यो लोमा म्याग्नेट बसेको छ, यानि कि केही चिज छ त्यहाँ जसले चाहिँ के गर्छ, मार्केटलाई पुल गर्छ आफूतिर, र गर्यो पनि। र मार्केटले सक्सेसफुल्ली के गर्यो, सेकेन्ड हाम्रो यो जुन टाइम पिरियडको मैले कुरा गरेको थिएँ मार्केटमा हुने साइकल, त्यो साइकल अनुसार चाहिँ के भयो भने मार्केट के भयो, 1,50% बुल के अरे बेरिस, अनि अर्को 50% पनि बेरिस भयो होइन। यहाँ चाहिँ हाम्रो प्रिभियस डेमा चाहिँ 50% बुलिस क्यान्डल क्लोज भयो भने अनि त्यसपछि 50%को टाइम पिरियडमा बेरिस क्यान्डल क्लोज भयो होइन। त्यसरी नै अर्को त्योभन्दा अघिको दिनमा भने हाम्रो 50% बुलिस 50% बुलिस नै भयो। अब त्योभन्दा पहिला हेर्ने भने बेरिस बेरिस पनि भयो। सो हामीसँग धेरै हुँदैन, त्यही 4-5वटा के हुन्छ त भन्दाखेरि मार्केटको एउटा मुभ हुन्छ होइन टाइम पिरियड अनुसार। सो आजको दिन के भयो, मार्केट बेरिस झऱ्यो होइन। सो किनभने अब मार्केटले लो अटेम्प्ट गरिसकेपछि, लो गरिसकेपछि हामी ओभरअल हामीले हाईलाई हेर्ने मेजर फ्याक्टर हाम्रो हाई भए तापनि हामीले मार्केट कुन डिरेक्सनमा जान्छ त्यो डिरेक्सन अनुसार हामी स्विच पनि हुन जान्नुपर्छ है त। र रिजनिङ पनि हामीले भनेको थियौँ, किनभने तलपट्टि हामीले हेर्ने र मार्केट तल आयो भने हाम्रो हाई चान्सेस तलको यो पोइन्ट लो उडाउने, यो उ गर्ने भनेर डिस्कस पनि हामीले हिजोको भिडियोमा गरिसकेका थियो हैन। अब त्यति नै भयो आजको लागि सर्ट एक्सप्लेनेसन। र अब भोलिको मार्केटको कुरा गरौँ। भोलिको मार्केट भनेको हाम्रो यो बियरिस मार्केट क्लोज भइसकेपछि हामीले यो लोलाई चाहिँ हेर्छौँ नै हैन। अब यो लोलाई उडाइसकेपछि अनि हाम्रो अब कति कन्टिन्युएसन तल जाला भनेर हामी यो जुन मुभ छ नि, यो ग्रिन क्यान्डलको मुभ हजुरले देख्नुभयो 1 2 3, यो मुभको भित्र हामीले लिक्विडिटी पुल्सहरू फाइन्ड आउट गर्ने हो र त्यो लिक्विडिटी पुलहरू मार्क आउट गरेर अनि हेर्ने। र हामीसँग ओभरअल हाम्रो मेजर लो यहाँ छ, मेजर लो नभनौँ यसलाई, एउटा लिक्विडिटी पुल यहाँ छ, मेन पुल। र मार्केट बुलिस जाने हो भने मार्केटले यहाँसम्म आउने बदर पनि गर्दैन है त, किनभने यो ब्रेक भएर मार्केटले स्ट्रङली विकली या मन्थलीमा यसरी क्लोजिङ दियो तलपट्टि भने हाम्रो यो 2568 को लो धरापमा पर्छ है त। अब के गरौँ भने आजको मार्केटमा के छ त, ओभरअल बियरिस नै छ, हामीले लोलाई नै एटेम्प गर्छौँ, लो नै हाम्रो मेजर फोकसमा रहन्छ, किनकि आजको दिन बियरिस गएको थियो, भोलिको दिनले हाम्रो लोलाई रिच गर्छ एकचोटि भन्ने हामीलाई थाहा हुन्छ। त्यो रिच गरिसकेपछि मार्केटले कन्टिन्युसन दियो भने हामीसँग यो दुईवटा, यो तिनवटा क्यान्डलको, अब तिनवटा नभनौँ, हामीसँग दुईवटा क्यान्डल बाँकी छ, दुईवटा क्यान्डलको लिक्विडिटिजहरू कहाँ कहाँ छ हामीले त्यो लेभल मार्क गर्छौँ। त्यो हाम्रो कुनै रिटर्निङ लेभल होइन, मार्केट त्यो पोइन्टमा आइसकेपछि मार्केट फर्केर जाला भन्ने के अरे रिटर्निङ लेभल होइन कि मार्केट फर्क्यो भने कहाँ कहाँसम्मको हाम्रो चाहिँ कुन कुन पोइन्टमा लिक्विडिटी सिक गर्न सक्छ, लिक्विडिटी के अरे ग्र्याब गर्नलाई मार्केट तल आइरहेको छ भने कुन कुन लेभलको ग्र्याब गर्छ, हामी सबैको मार्क गर्छौँ। र मार्क गरिसकेपछि के हुन्छ भने हाम्रो ओभरअल डिरेक्सन, अब मार्केटको मुभमेन्ट पनि त हेरिन्छ नि त हामी सँगसँगै, र मुभमेन्ट राम्रै तरिकाको बेरिस छ भने हामीले कन्टिन्यू तलतिर नै हेर्न सकिन्छ। र बिचबाट मार्केटमा रिभर्सल आएर मार्केट एकातिर फर्क्यो भने हैन, हामीले फेरि यो साइडमा फर्म हुने लिक्विडिटिजहरूलाई मार्क गरिन्छ, त्यो त्यतातिर हन्ट गर्दै हिँडिन्छ। सो मार्केट सँगसँगै हामीले मार्केटको डिरेक्सन सँगसँगै के गरिन्छ त भन्दा आफूलाई पनि स्विच गर्दै गइन्छ हैन। अब यस्तो केसमा के हुन्छ भने ल मार्केटसँग हिँडेर कहाँ किन्ने कहाँ बेच्ने हैन, हामी त ट्रेड गर्न आएको, हामी त पैसा कमाउन आएको, हामीलाई त यसरी त अनि हामीले त अनि कहाँ छिर्ने, अब यो लोलाई कुर्यो, यो लोमा यति नै मुभ भएको छैन, हाम्रो नेपाल कन्टेक्समा यो मुभले त हामीलाई हुँदैन, बरु हामीले यहाँ बेचेर यहाँ बेचियो, ल मानौँ यहाँ किन्यो भने हामीले यहाँ बेच्न पाइयो, अब यहाँसम्म आएर फेरि यसलाई उ गरेर किन्यो भने फेरि हामीले यो लेभलसम्म बेच्ने भन्न पाइयो। त्यसरी डिस्कस गर्ने हो भने फेयर एन्ड स्क्वायर सुनिन्छ। अनि के अरे प्लस के हुन्छ भने हामीलाई ट्रेड गरे जस्तो फिल हुन्छ। यस्तो गर्दाखेरि चाहिँ हामीले ट्रेड होइन, हामीले त मार्केट हेरेर हामीलाई हेरेर यो यसरी हेरेर मार्केटमा त के नै फरक हुन्छ र के नै थाहा हुन्छ र भन्ने हुन्छ होइन। र यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको हेर्दाखेरि अहिले यसलाई जज गर्न, तपाईँलाई जज गर्दाखेरि हुन्छ नि यो काइन्ड अफ अननेसेसरी चाहिँ लाग्न सक्छ, तर बिलिभ मी तपाईँले अहिले मसँग यसरी नै हिँड्नु, तपाईँले बिस्तारै बिस्तारै यो मेथडलाई, यो वेलाई, मेरो तरिकालाई हेर्दै जानुभयो भने तपाईँले एक्चुअलमा ट्रेड कहाँ लिने रहेछ, कता लिने रहेछ हुन्छ नि, त्यो सबै कुराहरू बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ क्या है। त्यो चाहिँ मेरो प्रमिसै भयो हजुरहरूलाई, तर त्यसको लागि धैर्यता दिनु पऱ्यो मार्केटमा। यो म तपाईँलाई सिकाउन्न क्या, यो पोइन्टमा आयो अब यहाँबाट किन्ने हो होइन, यहाँबाट जाने हो, यहाँबाट गएर बेच्ने हो। तपाईँले यो होइन बिस्तारै मेरो भिडियो हेर्दै जानुभयो भने तपाईँले आफै बुझ्दै जानुहुन्छ कि है। सो गाह्रो छ सुरु सुरुमा यो अन्डरस्ट्यान्डिङ गर्न, सजिलो छ हाइलोमा गयो भने मार्केट जता आउँछ त्यता ट्रेस गर्दै जाने होइन, लाइक भन्न हेर्न सजिलो छ, तर एक्चुअलमा फलो गर्दै जाने हो भने तपाईँले अनि बिस्तारै बिस्तारै ए हुँदै जान्छ। किनभने यसको यो मेथडको मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको ठुलो टाइम फ्रेम हो, त्यसलाई फोकस गर्नु भने तपाईँलाई यो भनेको मार्केट ट्रेस गर्ने मात्रै हो होइन, र ओभरअल केही नै युजेस देखिन्न क्या यसको। र पछि फरेक्सहरूमा छिर्नुभयो, इनकेस कुनै चान्स पायो, लिगलाइज भयो यताउति नेपालमा पनि भने तपाईँहरूले यसमा फरेक्स गर्न पाउनुभयो भने, डेली मार्केटमा यसरी सबै कुराहरू गर्नुभयो भने ग्यारेन्टी दिन्छु म, एउटा कुरा के ग्यारेन्टी दिन्छु हजुरलाई भने फरेक्स मार्केटमा आइसकेपछि या अरू कुनै मार्केटमा आइसकेपछि, अमेरिकन मार्केटमा होस्, कहिलेकाहीँ त कुनै न कुनै सम्भवतः हामीले पनि त्यो गर्न पाउने दिन आउन सक्छ नि त होइन। त्यो भयो भने तपाईँ हिरो हो क्या फेरि सिधै नेपाल ल फरेक्स र उसकै छोडिदिउँ, नेपालमा पनि हामीले बाहिरको जसरी नै गर्न सक्ने दिन आउला नि त कहिले।
पहिला हामी डाइरेक्ट ब्रोकरको थ्रुबाट के अरे पहिला डाइरेक्ट आफैले गएर सबै किनबेच गर्नु पर्थ्यो भने अहिले अब डिजिटल्ली अभाइलेबल भइसक्यो होइन। स्लोली साथी त्यो पनि अब फेरि फास्ट हुँदै जाला न। अहिले त सर्टेन पिरियड अफ टाइम लाग्छ भने अब मिन्टौमा हुने दिन पनि आउला होइन। त्यस्तोमा भने फेरि बिस्तारै बिस्तारै डेभलप हुँदैछ होइन। जब 5-10 वर्षभित्रमा कहाँ पुगिसक्यो, अब 5-10 वर्षभित्रमा कहाँ पुग्ला होइन, त्यो कुराहरू हुन्छ क्या। सो स्टिक गर्नु यो कुरामा, बुझ्दै जानु, तपाईँले मार्केटलाई यस्तो राम्रो बुझ्नुहुन्छ न, I promise you के है। सो कहाँ थिएँ म, बाहिरी कुरामा गइहालेँ। सो यो लो हाम्रो मेजर के अरे फोकसमा हुन्छ। यो मेजर फोकसमा भइसकेपछि यो लो रिच गरेर क्लोजिङै दिँदै मार्केटले दियो भने फर इक्जाम्पल 2 आवरको टाइम फ्रेममा यो लोलाई क्लोज गरेँ, यो लो र यो लोलाई ब्रेक गरेर क्लोजिङ दिएको थियो नि, रिमेम्बर। यस्तो केसेसमा के हुन्छ भने मार्केट फेरि अर्को क्यान्डल रिटर्न हुन पनि सक्छ क्या। तर यो जसरी यो क्यान्डलले जसरी यहाँ क्लोजिङ दियो नि तलपट्टि, यो क्यान्डलले दिएको भए भने अझ स्ट्रङ तल जाने सम्भावना बढ्छ कि। प्रोभाबिलिटी त हो नि सबै कुरा 50-50 होइन, चान्सेसहरू बढ्छ। आफूले चाहिँ कतापट्टि हाम्रो चान्सेस हाई छ त्यसलाई मात्रै फोकस गर्ने हो क्या। Sorry for that. So यो लोलाई फोकस गर्ने हाम्रो मेन टार्गेट भयो भोलिको होइन। त्यसपछि यदि इनकेस मार्केटले कन्टिन्यू डाइरेक्टली रिभर्स भएर अपतिर गयो भने हामीसँग यी पोइन्ट्सहरू छन् होइन, टु इक्वल लोज यो पोइन्ट पछि अनि के हुन्छ, के अरे टु इक्वल हाइज सरी, त्यो पछि हामीसँग के छ, हाम्रो यो रिच गरेको यो जुन हामीले यो लेभल ब्रेक गर्दाखेरि बनाएको जुन लिक्विडिटी छ त्यो पोइन्टमा पनि के गर्न सकिन्छ, हामीले मार्केटमा अटेम्प गर्न सकिन्छ। अनि यो अटेम्प भइसकेपछि हामीसँग भनेको 2694 को लेभल रहन्छ, त्यति हो कि होइन। पछि अनि फेरि हेरिराख्नु पर्दैन। सो अब चाहिँ के गरौँ भने यो भने माथिको कन्टेक्स्ट अब यो भयो, हामीले जतापट्टि ब्रेक गरिन्छ त्यतापट्टिको कन्टेक्स्टमा हाम्रो मार्केट मुभ भयो हुँदै गयो भने हामीले ट्रेस गर्न सकियो। अब गरौँ, फाइन्ड आउट गरौँ की लेभल्सहरू। की लेभल्स कस्तो की लेभल्स भनेको लिक्विडिटी की लेभल्स जहाँ मार्केटले रिच गर्न सक्छ, रिटर्न गर्ने होइन, रिभर्सल आउने जोन भनेको होइन। जस्तै सपोर्टमा आयो भने मार्केट यहाँबाट सपोर्ट लिएर रिटर्न होला, ब्रेक गऱ्यो भने कन्टिन्यू जाला, त्यो होइन। लिक्विडिटी सिक गर्न आउने लेभल्सहरू कुन कुन छन् त्यो फिगर आउट गरौँ। त्यसको लागि 15 मिनट टाइम फ्रेममा जाऊँ है हामी। आइयो 15 मिनट टाइम फ्रेममा। अब यहाँ हेरौँ, मार्केट बुलिस क्लोज भएर चाहिँ एन्डिङको 15 मिनट हामीले हेर्ने हो भने। सो अब भोलिको अलमोस्ट पनि के हेऱ्यो भने यो लेभललाई ब्रेक गऱ्यो भने मार्केटले हाम्रो यो जुन मार्क गरेको थियो त्यो लेभलमाथि क्लोजिङ आउने भयो। यो माथि क्लोजिङ आएर लिक्विडिटी स्विप मात्रै गरेर तलतिर फर्क्यो भने त डिफ्रेन्ट स्टोरी। क्लोजिङ आयो भने अनि त्यसपछि माथि आयो, माथि आइसकेपछि हामीले हेर्नुपर्ने लेभल्सहरू कुन कुन छ, एउटा मेन पोइन्ट यो भइहाल्यो। अनि त्यसपछि यहाँ रिमेम्बर टु इक्वल हाइजहरू छ, अघि मैले इक्वल हाइज भनेर भन्थेँ नि। सो त्यसको हामीले मिडतिर राखे नै हुन्छ होइन, त्यसको मिड भनेको यो भइहाल्यो। सो त्यसपछि अब यहाँ म तपाईँहरूलाई मार्क गरेर देखाउँछु। यहाँबाट हाम्रो ओपन ग्याप अप भयो, हामीले यो सिक रन गऱ्यौँ, यो रन गरेर रिटर्न गऱ्यौँ भने it's a different story. त्यहाँबाट हामी फेरि तलतिरको हेरिन्छ, रन गरेर यो लो ब्रेक गऱ्यो भने। अदरवाइज योमा गएर मार्केट माथिले स्ट्रङली क्लोजिङ दियो भने अलिकति पुल ब्याक। अब यो जोनले हाम्रो सपोर्टको काम गर्न सक्ने सम्भावना बढी हुन्छ, प्लस हामीसँग यो के अरे प्रिभियस हाई पनि रहन्छ है। सबै फ्याक्टरहरू अलाइन भइसकेपछि यो एउटा स्ट्रङ जोन बन्न जान सक्छ, यसले हामीलाई सपोर्टको काम गराउन पनि सक्छ। त्यसपछि हामीसँग अर्को रिच गर्ने एरिया भनेको यो 2 आवरको हाई थियो नि त प्रिभियस डेको मार्क गरेको जोन, हाम्रो यो हाईलाई ब्रेक गरिसकेपछि हाम्रो अर्को अटेम्प भनेको यो लिक्विडिटी जुन चाहिँ कि एकचोटि गरिसकेपछि हाम्रो चान्सेस के हुन्छ भने मार्केट रिटर्न भएर यसरी हामीलाई लिक्विडिटी हन्ट गर्न सक्ने, कि डाइरेक्ट यसरी पनि हुनसक्छ कि यसरी पनि हुनसक्छ। तर यसरी भएर लिक्विडिटी सिक गरेर क्लोजिङ सोजिङ केही पनि नगरिकन यसरी झऱ्यो भने हामी फेरि तलतिरको लिक्विडिटिजहरू हेर्छौँ। त यो भयो माथिको यो पोइन्ट हाम्रो लिक्विडिटिज एरिया भयो। अब तलतिर झऱ्यो भने हामीले हेर्ने कता कता त नि हामीसँग स्विङ लोजहरू हेर्ने कि जुन चाहिँ हाम्रो लिक्विडिटी एउटा, त्यसपछि लगाएर हामीसँग यहाँ छ अर्को दुईवटा, अनि एउटा मेजर मुभ जहाँ आएको थियो यो होइन, एउटा मुभ आयो नि त, लाइक एसएमसी कन्सेप्ट हेर्नुहुन्छ भने रिभर्सल भएर ट्याप गरेर गएको थियो नि त। सो यहाँ एउटा के भयो भने बाइङ एसएमसी कन्सेप्ट अनुसारको एउटा बाइङ लाइक आएको छ। यो एउटामा स्टपलसको के भन्छ भने इन्ट्री पोइन्ट पनि मान्न सकिन्छ। यो पोइन्टलाई रिच गरेर मार्केट तल आयो भने हाम्रो यो लो जुन चाहिँ इक्वल हाम्रो अलमोस्ट प्रिभियस लोलाई ब्रेक गरेर गएको हो नि त। सो यो लो हाम्रो टार्गेट एरिया बन्न जान्छ यदि कन्टिन्युएसन भयो भने मार्केटमा, होइन? यदि अपसाइड भयो भने हामीले फेरि अपसाइडको त्यो अघिको कुरा गरे जस्तै कन्टिन्युएसन मार्केटमा देखिने भयो। सो यिनीहरू लेभलहरू भयो। अब हामीले यो लेभललाई ट्रेस गर्ने, अब हामीले यो ठुलो टाइम फ्रेममा ट्रेस गऱ्यौँ भने फर इक्जाम्पल यही कुरा मैले 15 मिनटमा भनेको छु, ये तपाईँले 3 महिनाको क्यान्डल युज गर्नुभयो या 1 महिनाको क्यान्डल युज गर्नुभयो, विकलीमा गएर लेभल मार्क गर्नुभयो, डेलीमा गएर लिक्विडिटी मार्क गर्नुभयो भने तपाईँलाई बाई सेल गर्ने कहाँ के गर्ने भनेर भनिराख्नुपर्छ? पर्दैन नि त। अब बल्ल तपाईँले ट्रेडिङको बारेमा कहाँ इन्ट्री कहाँ एक्जिट आफै फिगर आउट गर्न सक्नुहुन्छ नि त। यही त हो नि, टाइम फ्रेम घटाउँदैमा हामीले चाहिँ सिर्फ एनालाइज गर्ने तरिका हेरेको टाइम फ्रेमसँग। टाइम फ्रेम घटाइयो भने हामीलाई के बेनिफिट हुन्छ भने मार्केटमा हामीसँग धेरै इन्फर्मेसन हुन्छ, होइन? बट ठुलो टाइम फ्रेममा थोरै इन्फर्मेसन आउँछ तर एक्युरेसी हाई हुन्छ। सानो टाइम फ्रेममा धेरै इन्फर्मेसन हुन्छ तर एक्युरेसी लो हुँदै जान्छ। तर ठुलो टाइम फ्रेमसँग कम्बाइन गरियो भने हाम्रो ट्रेडिङ पनि फेरि के हुन्छ, एकदमै ताचु, एकदमै बबाल हुन्छ। के हुन्छ? एकदमै बबाल हुन्छ है त। सो यही कुराहरूलाई फोकस गर्ने हो, धेरै नभनौँ, यति थियो। लेभल सेभल हेर्ने, यताउति गर्ने, आज हिजोको के भयो, अस्तिको के भयो, होइन, अनि भोलि के हुन्छ। So before ending this video एउटा मेन अगेन मेजर तपाईँहरूलाई कुरा, के कुरा मेजर एन्डिङ के भन्दा भोलि हप्ताको क्लोजिङ हो, मन्थको क्लोजिङ, हप्ताको क्लोजिङ इम्पोर्टेन्ट हुन्छ। डेलीको भर पर्दैन तपाईँहरूले हेर्न। रिमेम्बर अगेन, लेखेर राख्नुहोस्। इन्भेस्टर हुनुहुन्छ भने 3 मन्थ, 6 मन्थ, 12 मन्थको मार्केटको कन्डिसन थाहा हुनुपर्छ। यो चाहिँ तपाईँ स्विङ ट्रेडर हो, हाम्रो नेपालको कन्टेक्समा swing trading is the best trading setup. त्योभन्दा तलपट्टि हामीले नहेर्दा बेटर। आजको आजै केही पनि हुनेवाला छैन। Swing trading is perfect for हाम्रो नेपाल मार्केट नेप्सेमा। त्यसको लागि daily time frame is your entry time frame, weekly time frame भनेको तपाईँले levelling time frame, monthly time frame भनेको तपाईँको एनालिसिस टाइम फ्रेम। बुझ्नुभयो नि? की लेभल्सहरू बनाउने तपाईँले डेलीमा विकलीमा गर्न सक्नुभयो, एनालाइज गर्ने तपाईँको ओभरअल ट्रेन्ड फिगर आउट गर्ने मन्थली टाइम फ्रेममा, विकलीमा रिभर्सल केही फर्मेसन भयो कि भएन त्यो फिगर आउट गरेर हेर्ने विकली टाइम फ्रेम। र दुइटै विकली र मन्थलीले तपाईँलाई बुलिस फेभर दिएको छ भने डेलीमा तपाईँले कुन जोनमा मार्केटले लिक्विडिटी सिक गर्न लागेको छ या कुन जोनमा मार्केट आउन खोजेको छ अनि त्यहाँबाट कहाँ लिने कहाँ बेच्ने त्यो सबै तपाईँको हातमा पल्ल पर्न जान्छ। त्यो कुरा इम्पोर्टेन्ट हो, बिर्सिनु हुँदैन। You need to figure out market. तपाईँको हेर्ने टाइम फ्रेम, नेपालको नेप्से हेर्ने time frame, monthly, weekly, entry time frame, daily, 15 मिनटको, 2 घन्टाको, 1 घन्टाको, 4 घन्टाको, 4 घन्टा भने अभियसली डेली नै भइहाल्यो, 2 घन्टाको 15 मिनट त्योभन्दा तलको टाइम फ्रेम भनेको बुलसेट हो। डेली टाइम फ्रेम भनेको तपाईँको मेजर टाइम फ्रेम हो, इन्ट्री टाइम फ्रेम हो है त। सो अझै राम्रो डिस्कस गरौँला, don't worry. बल्ल त डेली एनालिसिसमा 3-4वटा भिडियो सुरु भएको छ, बल्ल त एउटा विकको भिडियो बनेको छ, बल्ल त एउटा महिनाको भिडियो बनेको छ। Come on, stick with me, बबाल हानिन्छ है त। So see you in a next video, that's it, good bye. 20 minute भइहाल्यो, सानो बनाउँछु भन्दा भन्दै, तर एटलिस्ट 40 मिनटभन्दा त कमै हो है त। So see you in a tomorrow's closing video. त्यसपछि हामी विकली एनालिसिस पनि हजुरहरूसँग गर्नेछौँ। अहिलेको लागि good bye, see you tomorrow.